काठमाडौँको कीर्तिपुरमा जारी नेपाल प्रिमियर लिग एनपिएलमा सट्टेबाजी गरेको आरोपमा प्रहरीले थप 3 जनालाई पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुधबार कीर्तिपुरबाट 3 जनालाई पक्राउ गरेको एसपी होबिन्द्र बोगटीले जानकारी दिए।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
उनीहरूले विभिन्न एपको प्रयोग गरी सट्टेबाजी गरिरहेको पाएपछि प्रहरीले नियन्त्रणमा लिएको थियो। पक्राउ पर्नेमा भारतको बिहारका सञ्जय कुमार सिंह, रोहित शर्मा र प्रिन्सु सिंह छन्। अहिले एनपिएलमा सट्टेबाजी तथा बेटिङ जस्ता आपराधिक क्रियाकलाप हुने भन्दै सीआईबीले कीर्तिपुरमा प्रहरी परिचालन गरेको थियो। त्यसक्रममा प्रहरीले यसअघि नै 4 जनालाई पक्राउ गरी अनुसन्धान अघि बढाएको थियो। यसअघि पक्राउ परेका सुमन घोष, अमित यादव, सुमन्त कुमार र बज्रेश कुमार छन्। उनीहरूले स्पोर्ट्स बाजी, प्रोबो लगायत अनलाइन बेटिङ एप मार्फत कारोबार गरेको फेला परेको थियो। सीआईबीले उनीहरूमाथि सट्टेबाजी गर्न नहुने कसुरमा अनुसन्धान भइरहेको हो। पछिल्लो समय एनपिएलमा बेटिङको प्रचार प्रसार गरेको भन्दै आलोचना हुँदै आएको छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।